रत्ननगर नगरपालिका वडा नम्बर 9 सुकुम्बासी बस्तीमा बस्दै आएका मुखिया परिवारले आफ्नो पुर्ख्यौली पेशाबाट हात धोएर बस्नु परेको छ। माछा मार्ने लाइसेन्स नभएका व्यक्तिलाई निकुञ्ज प्रशासनले पक्राउ गर्ने मुखिया परिवारको गुनासो छ।
अब हाम्रो पेसै यही छ, माछा मार्ने, कमाउने, खाने, बेच्ने, अब अरू छैन। जग्गा जमिन भए अब यसो खेतीसेती लगाएर खान पाइन्थ्यो। लाइसेन्स भएपछि अब यसो राप्तीतिर गएर हानेर मारिन्थ्यो, बालबच्चाहरूलाई पाल्न सकिँदिरहेको थियो। अब अहिले जाने बेरोजगार भएर घरमै थन्केर बसेछौँ हामी।
माछा मारेर जीविकोपार्जन गर्ने समुदायका अन्य व्यक्तिको लाइसेन्स नवीकरण भए पनि यी मुखिया परिवारको 2072 सालपछि लाइसेन्स नवीकरण हुन सकेको छैन। स्थानीय मृगकुञ्ज मध्यवर्ती उपभोक्ता समितिका अध्यक्षले सिफारिस नदिएपछि निकुञ्जबाट आफ्नो लाइसेन्स नवीकरण नभएको उनीहरूको भनाइ छ।
बासु ढुङ्गना त्यो छ, त्यसले सिफारिस दिएन, यसपालि पनि दिएन। एकचोटि त पहिलेदेखि बनाएका कति 15-30 वर्ष भयो, 30 वर्षदेखि बनाए माछा मार्दै मार्दै आएको, अहिलेसम्म माछाको कागज छँदैछ, रिन्यू गरिदिएको छैन। रिन्यू पनि भएको खर्का गरेर रोकिदिएछ, त्यहीँ राखिदिएछ पुरानो लाइसेन्स।
वैकल्पिक पेशाको रूपमा केही इलम नभएपछि अहिले मुखिया परिवार बेरोजगारीको चपेटामा परेको छ। खेतीपाती गर्नका लागि जग्गा जमिन पनि नभएको र कमाएर ल्याउने व्यक्तिले समेत माछा मार्न नपाउँदा बालबच्चा समेत पढाउन समस्या परेको मुखिया परिवारका गृहिणीहरू बताउँछन्।
बालबच्चाहरू पढ्न नि पाएन, खान नि पाइरहेन, एकदम दुःख भयो। त्यसो कारणले सकेसम्म गरिदिनु भयो भने चाहिँ अलि हाम्रो बालबच्चाको लागि भोलि गएर यसो भविष्यमा केही हुनसक्छ कि भन्ने हाम्रो सोचाइ छ। बालबच्चा पढ्न पायो भने, खान पायो भने त्यसको लागि चाहिँ हामीले भन्न खोजेको हो।
उपभोक्ता समितिका अध्यक्ष र मुखिया परिवारका व्यक्तिको फरक राजनीतिक पृष्ठभूमि भएको कारण उनीहरूको माछा मार्ने लाइसेन्स नवीकरण नभएको स्थानीय बताउँछन्। माछा मारेर कमाउँदै आएका 4 जनासँग परिवारका 20 जना आश्रित रहेकोमा माछा मार्न नपाएपछि परिवारको अवस्था पीडादायी बन्न पुगेको छ।